अनि आज चाहिँ हजुरले देखि सक्नुभयो होला, मैले चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। अनि यहाँ चाहिँ मेरो गेस्टहरू छन्, बहिनीहरू।
It's me Pratima Ghimire.
And it's me Jania Ghimire.
अनि आज चाहिँ हामी मुकबाङ गर्न लागेको। अनि हाम्रोमा यहाँ के के छ भने यहाँ चाहिँ करेन्ट चाउचाउ छ।
Current रहेछ।
छ। अनि
अनि यहाँ चाहिँ यसलाई के भन्छ?
त्यो चाहिँ नि साथीहरू, त्यो होममेड बनाएको होइन, हामीले चाहिँ होममेड पिज्जा भनौँ न, त्यही हो। होममेड पिज्जा टाइप नै हो नि त, तर त्यो होममेड पिज्जा।
पिज्जा होइन, यो के?
अनि यहाँ रहेछ एग छ, अनि यहाँ रहेको छ हाम्रो current chips, cheese ball, current cheese ball.
अनि यहाँ चाहिँ हाम्रो एग छ। अनि आज चाहिँ हामी अब स्टार्ट गरौँ ल।
So अब स्टार्ट गऱ्यो। म त खाना, साथीहरू म एउटा कुरा सुनाउँछु, एकछिन नखानु, एकछिन नखानु दिदी। यो बनाउने क्यामेरा बनाउँदा नि यो साँच्ची यो करेन्टै अख्रक्क परिसक्यो साथीहरू, त्यही भएर अब चाहिँ यति टाइम लाग्यो यो क्यामेरा वेस्ट गर्नको लागि।
अब हामी चाहिँ गफ गर्दै खान्छौँ है त।
साथीहरू म त खाएन, म त कन्सल्ट गर्नै सकेको छुइनँ।
सँगै
यो चाहिँ मेरो बहिनी, ल खाऊ खाऊ खाऊ, हाई ल साथीहरू।
खाएन भने खाएन कुरा सुन्दैन, कसले सोध्ने, म सोध्ने, कसो सोध्नु भन् त।
साथीहरू कस्तो लात लागेको मलाई त यो क्यामेरामा खाना। म त
अब तपाईँ सोध्नु न, तपाईँबाट स्टार्ट गर्नु न।
अनि नि म नानीलाई सोध्छु ल,
ल।
तँलाई नि
हजुर।
सबैभन्दा धेरै माया पूजाको लाग्छ कि मेरो लाग्छ?
हजुर।
जाने दिदीको भन न,
नभन है, ठिक कुरा भन है।
मलाई कसको भन्दा माया गर्ने,
बुझेन, जाने दिदीको लाग्छ कि प्रजिता दिदीको?
रियलमा भन्दाखेरि मलाई सबै दिदी बहिनीको माया लाग्छ।
होइन, एउटा भन।
एउटा चुज गर न, कसको लाग्छ अलिक धेरै?
अलिक धेरै चाहिँ तपाईँकै लाग्छ भनौँ।
मेरो?
अँ।
अब रिजन भन त, मैले धेरै
म त अब कलेजदेखि खानेकुरा ल्याइदिनँ।
भन त, रिजन भन्।
रियलमै त हो, तपाईँ नै मनपर्छ।
म
होइन उहाँ
हो होइन, रिजन भन् न त। अब के कुराले, अब मैले के गर्छु र मेरो माया धेरै लाग्छ कि उसले के गर्छ र उसको माया धेरै लाग्छ कि भन् त।
रिजन त केही छैन।
केही छैन। अनि तँलाई नि सबसे धेरै दिदीबहिनीलाई कसले कुट्छ?
तपाईँ
ए कुट्छु तँलाई म।
सबैभन्दा धेरै कुट्नु हुँदैन।
त कुर्दै कुर्दिनँ।
अँ।
म त के सोध्छु, मेरो माया कति लाग्छ अब? प्राइस त भन्दैन, प्राइस टु बी अनेस्टली भन त।
तँलाई तेरो माया मलाई
मेरो माया टु बी अनेस्टली भन है, तँलाई कति लाग्छ त्यति भन। लु 100%मा कति पर्सेन्ट लाग्छ?
अब यहाँ
हजुर ल न।
100%मा 50।
मलाई 50% मात्र लाग्छ 100%मा। ए सानो, यो तिम्रो त्यस्तो त
अब लाग्छ, धेरै नै लाग्छ तेरो माया।
ल त।
100%मा ए 1% किनभने म अलिकति बेसार पाते टाइपको छु, मेरो बेहोरै छैन, त्यही भएर होला।
100मा 99।
लु खाऊ है,
आफ्नो बयान आफै गरी साथीहरू, यो कतिसम्मको मान्छे छ भन्।
जस्ट रियालिटी होइन गाइस।
खाने अन्डा म सोधौँ।
साथीहरू अर्को कुरा नि, सबै मैले पकाएको है। अँ भन न,
ला थम्बनेल गर्दै बिर्सिन्छौँ। अब यसो गरौँ न, गरौँ न, अहिले गर्छ के भयो त?
ला थमेल खाएको
यसो गर सानो, यसो गर न। खाएको मैले गरिसकेँ पखाएँ।
भइसक्यो है। लु मैले सबै पकाएको साथीहरू। अँ भन न, मैले पकाएको।
होममेडै हो यो, हामीले आफै बनाएको हो होइन।
अँ भन त सानो केटी, मैले पकाएको नि सबै। उसलाई चाहिँ के पकाउ, उसलाई खासमा नि उसलाई टाउको दुख्छ भन, सुतिरहेको, अनि मलाई पकाउन आउँछ नि त उसलाई।
अनि अब
रियलमा भन्दाखेरि उहाँले बनाएको हो गाइज।
बोलिँदैन।
ला म कति हाँसेँ।
अनि पुरा सोध मलाई क्वेसन।
मैले सोधिसकेँ त तँलाई मेरो माया कति लाग्छ भनेर। त चाहिँ सोध्नु मलाई बरु।
अमेरिकन।
सोध सानो।
म भन्छु तपाईँहरूलाई दाजुभाइ मध्ये कसको माया लाग्छ धेरै?
म दादाहरू मलाई सबैको लाग्छ।
तपाईँ?
तँलाई
कहाँ
ए
म सबैजनाको माया लाग्छ हौ साथीहरू, सबैजना दादा उत्तिकै त हो होइन, सबैजनाले माया गर्नुहुन्छ हामीलाई उत्तिकै।
गाइज फेरि एउटै अन्डा किन खोजेर खाएको भन्नुहुन्छ होला कि यहाँ चाहिँ अलिक अप्ठ्यारो भएर यहाँ लिएको थियो खाएको ल, त्यसो चाहिँ नभनिदिनु होला। मलाई सबैकै लाग्छ किन र, सबै दाजुभाइ एउटै हो, यसलाई यति यसलाई उति भन्न आउँदैन होइन, त्यही नै हो।
बुझ्नेले भन्नु हुँदैन, अबुझ्नेले भनिहाल्छ नि। अनि सबैले माया गरिहाल्नुहुन्छ।
अब तपाईँ चाहिँ
म सोध्छु ल, म पूजालाई सोध्छु ल, तँलाई नि यो क्वेसन थाहा नै भएको तँलाई।
त्यो माया लाग्छ त मलाई कसैको लाग्दैन माया। मलाई साँच्ची गाइस कसैको माया लाग्दैन संसारमा, मेरो बाहेक। मेरो मामुको लाग्छ त्यति हो, मेरो मामु र बाबाको लाग्छ, अरू कसैको लाग्दैन।
तँलाई कुट्नु पाइस् भने कसलाई धेरै कुट्छस् अन्त?
भनिहाल्छु त।
म सोसियल मिडियामा नाम चाहिँ
खै आधी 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 दिनु त।
होइन हौ, म कुट्न पाएँ भने कसलाई कुट्छु,
के गरेको त नि?
आधी।
कसलाई कुट्छु कुट्न पाएँ भने
खाना जस्तै खान भन्दा कुट्नु भयो, कसलाई कुट्नेस्?
कसैलाई कुट्नु, कसैसँग मेरो त्यस्तो छैन, कुट्छु नि साथीहरू म कसैलाई। एकपल्ट जीवनमा सबैसँग राम्रो भएर बाँच्ने भएन साथीहरू, किन कुट्नु कसलाई, कुट्दिनँ कसैलाई।
मलाई सोध।
तँ चाहिँ कसलाई कुट्छस्?
म कुट्नु पाएँ भने तँलाई नै हान्छु, अरू कसैलाई हान्दिनँ।
मैले छुन पनि सक्नु पऱ्यो नि त साथीहरू।
अब नानी सोध सानो,
यो कस्तो मिठो भएछ हौ नि।
सब भएर त घरको तपाईँ सोधौँ कि तपाईँलाई?
जसलाई सोद्धा नि हुन्छ।
म भन्छु पूजालाई।
आज कस्तो मिठो भयो त। मैले अस्तिको दिन खाएको थिएँ साथीहरू करेन्ट, त्यसले एक्लै गम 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 खाएर होला मिठै भएको थिएन, आज त मिठो भयो त।
खोइ सानो, सो गाइस, खानेकुरा चाहिँ पर पर भएर कस्तो अप्ठ्यारो भयो खाने।
फर्स्टमा तपाईँलाई एकजना मात्र
तैँले सोध न, खाएको खाइ नगर, सबै खाएको खाइ मात्रै गर्नु थाल्यो।
म एउटा मात्र भन्नु ल। ल, सबभन्दा धेरै माया बाबाको लाग्छ कि मम्मीको? एउटा मात्रै भन्नु।
दुईजनाको।
एउटा चुज गर।
एउटा चिज। मम्मी।
मेरो बाबा नमस्ते, नरिसाउनु होला यो भिडियो हेरेर। मलाई मेरो बाबाको पनि धेरै माया लाग्छ, धेरै नै माया लाग्छ। अब सानीले
हातले हान्छ गाइस, म त भेटिनँ।
मैले पनि
चम्ची चलाउन आएर भन्नु नि बरु छिटो साथीहरू, हामी जस्तो हुन्छ क्या। लाग्छ त मलाई दुईजनाकै बराबरी, मलाई दुईजनाले उत्तिकै माया गर्नुहुन्छ, उत्तिकै सपोर्ट, उत्तिकै केयर गर्नुहुन्छ। तर अलिकति बढी चाहिँ मेरो मामुकै लाग्छ हौ। मेरो बाबा नरिसाइदिनु होला, नमस्ते। मम्मीकै लाग्छ अलिकति बढी,
राम्रै हो।
किनभने मलाई मम्मीले अलिकति धेरै सपोर्ट गर्नुहुन्छ, सिधा कुरा नराखी भनेर बाबाले भन्दा चाहिँ बाबाले पनि गर्नुहुन्छ। अब एभ्रिथिङ मम्मीलाई नै कुरा सेयर गरिदिन्छ, त्यही भएर पनि होला।
अब कसो गर्नु सोध्नु? तपाईँको टर्न, म सोध्नु।
म सोध अनि सोधिहाल्छ क्वेसन होइन भने
सानी, तिमीले बाबा र मामुमा एउटा चुज गर।
हजुर। मैले मम्मी भन्न आएछ।
को?
के भन्नु, मैले त भन्नै मन लागेन।
भन न छिटो।
मम्मी नै।
मम्मी नै। अनि मेरो बाबालाई त होइन माया त गर्छु नि, सबै छोरीले माया गर्छु होइन, उत्तिकै अब भन्नै पर्दा अब चाहिँ मलाई दुईजनाकै लाग्छ हौ।
दुईजनाको मलाई त धेरै बढी लाग्छ होइन, मलाई धेरै बढी लाग्छ, तर के गर्नु, एउटा मात्रै चुज गर्नु भन्नुभयो, मैले एउटै भनिदिएँ।
तर पनि एकै
अभियसली त थाहा नै छ,
ओ बाबा
बाबा।
मामु तपाईँप्रति अत्याचार भयो मम्मी, यसलाई अबदेखि सपोर्ट नगरिदिनु होला।
मम्मीको पनि लाग्छ। बाबा र मम्मी एउटै हो होइन, र पनि अलिक
चुजिङमा चाहिँ बाबा भइगयो त। हामीलाई बाबा र मम्मी एउटै हो साथीहरू, त्यो अब यहाँ चुजिङमा भन्न पर्दा आउँदा मात्र हो कि, नत्र एउटै मेरो लागि त मेरो बाबा मम्मी इक्वल नै हो। तर अब चुजिङमा आउँदा चाहिँ मेरो मामु।
इक्वल हो। बाबा मम्मी दिदी बहिनी सबै एउटै हो। तर चुज गर्नुपर्छ।
लु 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 म सोध्छु तैँले इक्वल हो भन्नु होइन, बिना मेरोमा कस्तो धेरै माया लाग्छ।
लु अब सोध्छु ल, बहिनी तेरो बहिनीको अभियसली बहिनी हो।
म अबदेखि अर्को भ्लगमा आउँदिनँ साथीहरू, मेरो अन्तिम भ्लग हो।
थाहा उयो कोही पनि सोधेन तिमीलाई त, छ्या खाएकै मात्रै गरेको त।
म त अगाएँ,
अनि म सोध्छु ल, म सोध्छु ल पूजालाई होइन, अब कुनै दिन होइन, अहिले त भन्दिनँ त, सिङ्गलै छिस् होइन, कुनै दिन तँलाई कुनै केटाले आएर म तिमीलाई मन पराउँछु भन्यो भने त यसो गर्छस् गर्दिनस्?
सानोतिर त खाइ नै सकिँदैन, कति दिनु सिधा कुरा गर्दिनँ,
गर्दिनस्? गर्दै गर्दिनस्?
सिधा सिधा। यो मलाई अहिले साथीहरू यो भिडियो त पछिसम्म पनि अब रहिरहन्छ नि त, हजुरहरूले हेर्न सक्नुहुन्छ नि त होइन। अब के भन्नु आँटेँ म त भन्दिनँ अब, म अहिले अब
My heart, my heart, के भयो?
होइन, अब कसैले अब न्यु कोही आएर प्रपोज गर्नु भने चाहिँ म नो नो, मलाई इन्ट्रेस्ट छैन हौ साथीहरू, स्टिल यो टाइममा चाहिँ आएर।
गुड, भेरी गुड, यस्तै हुनु जानु राम्रै।
I am always be good.
केटाको चक्करमा परेको राम्रो पनि होइन है साथीहरू, आफ्नो भविष्य बनाउनु पर्छ, त्यही भएर हो, त्यस्तो होइन।
किन तिमी परिसकेको छौ क्या हो? किन तिमी परिसकेको छौ क्या हो?
I'm single. अनि तँलाई नि बुझाइ सोधेँ ल फेरि, तँलाई साथीहरूमध्ये नबोल न, साथीहरूमध्ये को साथी चाहिँ एक नम्बरको घामर लाग्छ?
घाममा भन्छु
घामर भने कुरा नबुझ्ने, साथीहरू छ नि पहिले यता जनता पढेको, उता अहिले पढ्दै गरेको स्कुलमध्ये।
खोइ सबैजना मेरो लागि त मलाई बुझ्ने बुझ्ने साथी नै छन् हौ।
बुझ्ने बुझ्ने छन्।
अनि सबैभन्दा कुन साथी धेरै माया लाग्छ भन्छ त बरु?
यस्तो सोध्दिनँ म। अब सानो सोध, तिमी सोध।
म भोलि पर्सि तपाईँहरू ठुलो हुनुभयो भने के गर्न मन पर्छ?
मलाई
कसलाई सोधेको पनि भन न, कसलाई सोधेको नाम पनि भन।
ए यो कसलाई सोध्छु, तपाईँहरू दुईजनालाई नै।
दुईजनालाई नि
पढ्दा भन्नु पऱ्यो।
भविष्यमा म त केही गर्नु छ त भन्दिनँ, जुन दिन पुरा हुन्छ त्यही दिन भन्ने म।
मेरो चाहिँ खान पाएको छु, लाउन पाएको छु, मलाई पुगिसकेको छ साथीहरू।
अब तपाईँले
म अरू चाहिँ केही सोच्नै सक्दिनँ भविष्यमा। म के सोच्नु, के गर्न मन छ हौ मलाई त साथीहरू। भविष्यले म त यस्तो हो, भविष्यले मलाई जता जता लान्छ त्यतै त्यतै जाने। त्यो भविष्यले लगेको ठाउँ चाहिँ नराम्रो नगर्ने हो, भविष्यले लगेको ठाउँमा चाहिँ एकदम राम्रो स्ट्रगल गर्ने हो।
त्यही हो।
भविष्यले जता जता लान्छ त्यतै गर्ने हो।
अब भन् अरू।
म
अब म सानोलाई भन्छु ल, तिमीलाई
तिमीलाई म सोध्छु, म भन्छु, तिमीलाई चाहिँ भविष्यमा के गर्नु मन छ, के बनिनु मन छ?
मलाई टिचर।
टिचर। हामी पनि सानो सानोमा होला नि साथीहरू,
टिचरै भन्छु होला यो।
हामी पनि सानो सानोमा कि साथीहरू कसले के बन्नु मन छ भन्दा म त जहिले डक्टर भन्थेँ हो। के त मलाई भविष्य डक्टर
गुन्डा भन्थ्यो, गुन्डा भन्थ्यो यसले।
एक जमानामा साथीहरू मलाई होइन गुन्डेनी बनिनु मन थियो साथीहरू, साँच्ची होला। बेहोरा पनि अहिले पनि म घरि घरि गुन्डेनी जस्तो देखाइन्छु कि, तर मलाई सानोमा कसैले सोध्यो भने त्यसो बनिनु मन थियो भन्थेँ क्या।
सबैले गुन्डै भन्नुहुन्छ नि त।
तपाईँले गुन्डा भने।
आउँछ है म त अगाएँ त, आज के हो क्यामेरा अगाडि आएर हो क्या अगाएँ त साथीहरू। म त न त यस्तो पिरो अघिल्दैन, म खासै अघिल्दैन थिएँ।
अब पूजा छ।
म के सोध्दा मलाई क्वेसनै आउँदैन हौ।
साथीहरू भन्नु होला, हातले पनि खान्छ, चम्चले खान्छ भन्नु होला कि
अर्को
बानी हातले खानेछ, चम्चाले खानेछ।
घरमा हुँदा त झन् खुट्टाले खान्छ
बेइज्जत गर्न लागि साथीहरू मेरो। अनि अब पूजा तँलाई सोध्नु के सोध्नु हौ क्वेसन?
भयो खाने है अन्डा। के सोध्छु हौ तिम्रो इच्छा? एज your wish दिदी आधेरी पार्छ। मुटु पोलिसक्यो मेरो पिरोले। भन।
हातको मेसिनको बाल जस्तो काट्नुमा जाने।
गुच्चीको चस्मा कालो त्यो गीत छ नि, म चस्मा लिएर आउँदै थिएँ।
के सोध्नु मन छ भने कसलाई सोध्नु हौ? सोध्नु चाहिँ
मलाई सोध्नु न।
तिमीलाई सोध्नु?
तिम्रो बेस्ट फ्रेन्ड ठुला भन।
सोम्या।
सोमिया, सिधै सोमिया भनिदिन्छौ त अनि अरू पनि होला।
घरि त्यही सोमियाले
अरू पहिला हामीसँग पढ्थे चार कक्षामा युनिसा, सुस्मिता अनि सोम्या, त्यति नै हो तिनजना।
पूजा सोध्छु ल,
होइन, बेस्ट फ्रेन्ड पनि तिनजना हुन्छ साथीहरू, एकजना पो हुँदैन।
पूजा सोध्छु ल म तँलाई नि। कुनै दिन अब तेरो त अब त्यो उयो कति 15-16 पुगिस् नि त अहिले। त्यो टाइममा, यो टाइममा, यो टाइमसम्म होइन, कुनैले होइन कुनै दिन तँलाई मन पराउँछु भनेर भनेको छैन भन् त?
कहाँ 15-16 पुग्यो हौ, 20 वर्ष लागिसक्यो म।
कुनै न कुनै दिन तँलाई मन पराउँछु भनेको छैनन्
राम्री छु भनिहाल्छ नि भनेर क्या।
भन्न।
खै खै भन्यो होला नि।
थाहा छैन, थाहा छैन।
म यस्तो कुरा साथीहरू सुनिराख्नु क्या, इग्नोर गरेर हिँडिदिन्छु नि त, त्यही भएर हो क्या। ए भन्दैन म यस्तो मलाई यस्तो इन्ट्रेस्ट छैन यार, यस्तो इन्ट्रेस्ट नभएको क्वेसन मलाई सोध्यो भने सरी सोध्नु आउँछ।
तँलाई नि मै सोध्दै गर्नुपर्छ साथी साथी। तँलाई नि तेरो साथीहरूले कुनै न कुनै साथीहरूले कुनै दिन तँलाई घात गरेर हिँडेका छन्? घात गरेर हिँडेका छन्?
ए तैँले मलाई अघि सोधेको छैन क्वेसन, त कुट्न पायो भने कसलाई कुट्छस् भनेको छैन, म त्यही साथीलाई कुट्छु।
त ए
म यो कुरा सोसियल मिडियामा खोल्न चाहिनँ। अब छ त्यही घात गरेछ, त्यो घात पनि म त्यसलाई त साथीहरू नगरौँ कुरा, नाम पनि भन्दिनँ म, कहानी पनि भन्न चाहदिनँ।
नाम चाहिँ नलिन, लिन हाल।
त्यो
ला
म त भन्दिनँ क्या कहानी त।
अहिले मारिदिन्छु तेरो, म खप्पर सप्पर उडाइदिन्छु।
ला
खाऊ न खाऊ त्यतिकै छोडिदेऊ त भुइँको।
ए
यिनीहरूलाई खानै आउँदैन क्या साथीहरू, यसरी खानुपर्छ।
तर मैले के सोधेँ? ए त्यही मैले भनेको थिएँ नि घात गरेँ क्या।
तँलाई कोही साथीले घात गरेको छैन?
मलाई कसले कसै
मैले गरेको छु।
को हो? नाम नभन है।
सिधा हात नगर, घात गर्नु कसले चाहिँ सक्छ र हौ?
मलाई 6 जनाले गरे।
राम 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 मेरो बुढीलाई
हाम्रो त कि झगडा, हाम्रो त घात गर्नु पर्छ कि झगडै पर्छ, त्यस्तो हुँदैन।
म झगडा पर्दैन साथीहरू, एक बारको जिन्दगीमा म हाँसेर जिउन चाहन्छु।
हाम्रो पनि झगडा हुन्छ, हाम्रो पनि झगडा परिराखेको हुन्छ क्लासमा चाहिँ।
औ सोध त।
म सोध्छु।
सोध न।
म सोध्न चाहन्छु पूजालाई।
ओके।
पूर्णिमा, रजिता, म, त्यति तिनजनामा भन कसको धेरै बढी माया लाग्छ?
तिनजनाकै उत्तिकै लाग्छ।
दुई जिब्रे नगर न।
ल म एउटा कुरा भन्छु, म तिनजनाकै माया लाग्दैन साथीहरू, म तिनजना नै साथ दिँदैन मलाई। हेर न, नाम नभनेको अहिले फेरि गरेर हालिहालेँ।
होइन।
अघि तिमीले मेरो नाम लियो म तिम्रो नाम लिइनँ है।
सानोलाई, म सानोलाई सोध्छु ल। तिमीलाई नि सबैले हेर्नुहुन्छ, दादाहरूले पनि हेर्नुहुन्छ नि होइन, यो भित्र दादाहरूले पनि हेर्नुहुन्छ नि त। तिमीलाई आरसको माया लाग्छ कि सपनेको माया लाग्छ?
हेर्नुहुन्छ कि हेर्नु हुँदैन नि, म घरमा लिङ्क पठाइदिन्छु। दुईजना उत्तिकै माया,
मलाई दुईजनाकै माया लाग्छ, तर सबभन्दा धेरै
उत्तिकै लाग्छ हौ सबैको, के पो त्यस्तो हुँदैन।
आरसीको लाग्छ। सबभन्दा धेरै चाहिँ सबभन्दा धेरै त दुईजनाकै लाग्छ, तर अलिक बढी चाहिँ आरसीको लाग्छ।
पूजालाई यही क्वेसन
ल ल, मलाई सबैको उत्तिकै लाग्छ।
नै। खाँदैछ साइज भुँडी, तर भुँडी खराब छ त के भएको मेरो त अगाएन है क्या भुँडी।
अगाइन सम्म
भुँडी ठुलो साथीहरू मेरो त के।
यो ला साथीहरू,
कस्तो मान्छे।
अगाइन भने कि साथीहरू अहिले होइन, 1 बजे ठ्याक्कै। यसले बिहान म उठेँ, म 8 बजी उठेको थिएँ ठ्याक्कै। यसले 8 बजी चुप पनि तिमी चाहिँ आज छुट्टी हो सायद साथीहरू, मेरो कलेज, त्यही भएर म सुतेको क्या।
9 बजी उठेको गाइज।
एक दिन त छुट्टी हुन्छ होइन, अनि त्यही भएर म सुतेको क्या। अनि
म पनि त सुतौँ त सुतौँ भन्दै थिएँ, तर पनि के गर्नु, अल्छी लाग्छ।
यो केटीले क्या बिहान म 8 बजी 9 बजी उठ्दा भात खाँदै थिएँ, अनि म त्यहाँ किचनमा गएर बसिरहेको थिएँ, मुख सुख नधोइ त्यतिकै बसिरहेको थिएँ। फेरि अर्कोचोटि पनि थपेँ भात खाएँ। अनि म मुख सुख धुन गएँ आएँ, अनि त्यतिकै बसिराखेँ।
नबोल छ।
अनि यसले मुख गर्ने भने खानेकुरा पकाइ खाने, म भन्छु साथीहरू रियालिटी कुरा, खानेकुरा पकाएँ, खानेकुरा पकाएर पनि फेरि एक थाल भात खाइकन आएँ यहाँ आएर पनि चाउचाउ यत्रो यत्रो करेन्ट पो त साथीहरू, कति धेरै त त्यत्रो खाएर पनि अझै पनि अगाइन भन्दैछ है।
नबोल नबोल न। साथी, यो मुखमा खानुपर्छ। भगवान्ले दिएको मुख बोल्न खान दिएको नि साथीहरू, खानुपर्छ, रुचिन्जेल खानुपर्छ।
म त खानै सक्दिनँ हो, म पनि पहिले पहिले टन्नै खान्थेँ कि दुईचोटि मलाई भयो खानै सक्दिनँ।
खै मलाई त अझै खानु मन लागिरहेको छ।
यो एक दुई पोइन्ट छोड न, अब खाइ त सक्यो, अब इन्डिङ पनि हुन आँट्यो, अन्तिम अन्तिम आइसक्यौँ।
अन्त
म त खाँदैछु त अझै।
ल सोध न।
म कसरी सोध्छु, म सोध्छु ल फेरि।
त्यस्तो कानमा सोधिन्छ
हुन्छ।
के ओ सोध त, के गर्ने?
म पूजालाई सोध्छु। ए तपाईँहरू दुईजना
अहिले भन्यो भने नसोध्नु अहिले भन।
अर्को भन्नु।
के हो त्यस्तो सोध्दै नमिल्ने।
सबभन्दा हाम्रो मम्मीको लाग्छ कि ठुलो मम्मीको माया लाग्छ?
अब यस्तै आफ्नो मम्मी त आफ्नै मम्मी हुन्छ त्यो। फ्याक्ट मलाई सबैको माया लाग्छ।
के भयो?
अब पनि अब आमालाई त म भगवान्सँग पनि डाक्न सक्दिनँ साथीहरू, मेरो मम्मीको त यति धेरै माया लाग्छ मलाई।
म पूजालाई भन्छु ल, तँलाई नि कुनै दिन होइन केही कुरा रिग्रेट भएको छैन?
अब डाइरेक्ट भन्नु
रिग्रेट अरू न भन्छ भने रुँदै भन्।
साथीहरू मलाई भइहाल्यो, म छैन रिग्रेट जीवनमा, किन रिग्रेट लिनु होइन। अब त म रिग्रेट भइसके पनि साथीहरू त भइ त सक्यो, त्यसलाई किन म रिग्रेटमा दाच्नु भन्ने जस्तो लाग्छ। म रिग्रेट मलाई छैन केही कुरा पनि।
छैन
I always trust God होइन, मलाई पूर्ण विश्वास छ मेरो भगवान्प्रति। All is well.
नानी, तिमीलाई कुनै दिन रिग्रेट भएको छैन? रिग्रेट भएको, पछुतो भएको छैन केही कुरालाई होइन?
पछुतो पश्चाताप रिग्रेट भएको छ कि ला मैले यो नगरेको भए हुन्थ्यो भने।
छैन रिग्रेट भएको? के मैले त ला यो काम गल्ती गरेँ, यो नगरे भए हुने भन्ने कुनै दिन भएको छैन?
ए ए अँ अच्छा अच्छा अच्छा।
के काम?
नाइट काम, नाइट
होइन
नाइट
नभन है।
नाइट काम
होइन होइन
भन् त,
के डे काम,
होइन, रिग्रेट होइन, म भन्नु
भन्न के रिग्रेट भन् त,
आज राति यस्तो नगर्दै भयो।
भन्न भन्न।
मलाई चाहिँ यस्तो छ, एकचोटि क्या उयो रिमोटको उयो निस्किन आँटेको छ नि त, मलाई कस्तो यस्तो भयो कि ला अब मलाई बाबाले कराउनुहुन्छ होला, भगवान् अब के गर्ने भयो, के गर्ने भयो, अब के भन्नु, बित्थामा छोए जस्तो भयो भन्ने।
बित्थामा छुएँ भने त
ए हो, म पूजा हान्छु ल।
त्यस्तो त साथीहरू मैले दुइटा टिभी फुटाएँ।
म पूजा भन्छु ल तँलाई। तैँले होइन के सोध्नु के सोध्नु के सोध्नु हुन्छ
होइन
पानी पानी हाल्यौँ नि। खास भन्दा मलाई पिरो भनेको यो च्याउ
के सोध्नु गाइज, क्वेसनै छैन, क्वेसनै आएन क्या मलाई त।
क्वेसन आएको छैन भन्नु न।
सोध त पूजा तैँ मलाई सोध, मलाई जसलाई।
तर म राम्ररी लाग्छ होला सिधा कुरा भन्नु, टु बी अनेस्टली। राम्री छु भन भन दिदी।
क्वेसन सोध्न चाहिन्छ चाहिँ
होइन, तर म राम्ररी लाग्छ होला टु बी अनेस्टली।
विश्व अप्सरा।
रियलमा होइन, इफेक्ट इफेक्ट चाहिँ हो।
हाउडा गएको साथीहरू त पत्ता नगरेर। होइन यस्तो, म तँलाई तिनवटा अप्सन दिन्छु ल, नराम्री, ठिक्क, राम्री, के लाग्छ?
आयो।
अब तैँले त ठिकै भन्छस्, मलाई थाहा छ त्यो कुरा।
म तँलाई पनि अप्सन दिएर सोध्छु ल। ल तैँले बाउ आमा मात्रै चुज गर्नु पऱ्यो भने बाउ आमा हाम्रो सन्तानमा म नाम लिन्छु ल, हजुर हजुरआमा सबैलाई होइन चुज गर्नु पऱ्यो भने मम्मी, मामालाको हजुरआमा र हाम्रो घरको हजुरआमा, तिन मध्ये कसलाई चुज गर्छस्?
हजुरबा हजुरआमा कि बाबा मम्मी? म त साँच्चै हो साथीहरू, हजुरले भन्नुहुन्छ होला कि चकितै पर्नुहुन्छ होला यो कुरा सुनेर। म चाहिँ मेरो घरकै हजुरआमा, घरको हजुरआमा भन्दिनँ हो, आमा भन्न, मलाई हजुरआमा भन्नु कस्तो परेर भनेको मेरो घरको आमा। मामुको पनि माया लाग्छ, तर तिनवटा अप्सनमा चाहिँ अब मेरो
त्यो चाहिँ नल्याउ न।
म सोध्छु ल, अब फेरि सोध्छु ल।
हजुरआमा हो।
साँच्चै हाम्रो साँच्चै गाइज हाम्रो यो चुज गर्ने क्वेसन मात्र भयो आज त नि।
अब एन्ड पनि
अब एउटा लास्ट सोध्छु चुज गर्ने क्वेसन, अनि त्यति भए चाहिँ भयो ल। ल
लास्ट भिडियो, अब लास्ट क्वेसन त
मलाई सोधिदिनुहोस् तैँले, म लास्ट सोध्छु ल।
तँलाई सोध्नु, मलाई क्वेसन मेरो दिमाग घुम्दैन साथीहरू।
म तँलाई सोध्छु होइन, तँलाई हाम्रो ठुलोबाहरूमध्ये,
को ठुलो भए, को ठुलो भए साथीहरू, म चिन्दिनँ त क्या।
ठुलो भन्दिनँ, हाम्रो मामाहरूमध्ये होइन, मोहन मामाको लाग्छ कि सबु मामाको लाग्छ कि जेठा मामाको?
सबु मामा त मेरो मामै पर्दैन, दादा पो हो त।
ए मामा हो नि फेरि बहिनी, अब दादा भन्न थाल्छु पागल जस्तो।
मेरो मामुको भन्छ, मेरो मामा पर्दैन, दादा हो त।
नानी केहरू गरेको तँ
अब
भन्न त? मामाै भनिरहेको छु मामासम्म होइन, मोहन मामाको लाग्छ कि सबु मामाको लाग्छ कि उता जेठा मामाको लाग्छ?
कसैको माया लाग्दैन मलाई, सिधा कुरा, कसैको लाग्दैन।
जेठा मामा तिनजना।
अब एउटा चुज, अब भिडियो हेरिराख्दै एउटा चुज गरौँ भने साथीहरू रिसाउनुहुन्छ नि त एकजना होइन, सबैको मलाई उत्तिकै लाग्छ होइन, यसले चाहिँ एउटा चुज गर्नै पर्छ भन्छ, कसरी म गर्नु, मेरो लागि सबै मामा बराबरी हुन्छ।
म म भन्छु,
नभन्न नबोल,
मेरो लागि
तँलाई सोधेको क्वेसन, तँलाई सोधेको क्वेसन होइन यो। म चाटेको चाटै भयो साथी, कति खाना नपाएको भन्नुहुन्छ होला होइन, त्यस्तो मेरो चाट्ने बानी छ।
अन्त साँच्चीकै अगेनस्ट दिदी, त नाटक गरिदिनु, साँच्चीकै अगेनस्ट। लु इन्ड गरिदिउँ यार, म त अगाडि डुम्म भयो साथीहरू मस्त। मैले बिहान उठेदेखि केही खाएको छुइनँ र पनि यो यति दुई तिन खेप खानाले पनि अगाइनँ।
सो गाइज नबोल, म बोल्छु। सो गाइज अब चाहिँ हाम्रो भिडियो
हाम्रो मुकबाङ भिडियो
हजुरहरूलाई कस्तो लाग्यो हाम्रो त थाहा नै सक्यो साथीहरू।
फेरि अर्को ल्याउँछु भन्नु, अब फेरि अर्को ल्याउँछु।
अब बिस्तारै हजुरहरूले मन पराउनु भयो भने हामी अर्को पनि मुकबाङ भिडियो लिएर आउँछौँ। अनि आजको लागि चाहिँ यति भन्दै
हामीले यत्रो दुई दिन साथीहरू भ्लग लगाएनौँ है, किनभने हामी कलेज पढ्छौँ नि त दुईजनै, अनि अब आफ्नो स्टडीलाई पनि त फोकस गर्नु पऱ्यो।
लेट भयौँ।
जस्ट एउटा भ्लग त इन्टरटेनमेन्ट हो, आफ्नो स्टडी त छोड्नु भएन। अनि आफ्नो स्टडीमा व्यस्तता थियौँ, अनि आज चाहिँ स्याटरडे हो, त्यही भएर हामीले चाहिँ ल त मुकबाङ गरौँ न त भनेर गऱ्यौँ।
अनि आजको लागि यति भन्दै हामी चाहिँ।
सो गाइज हामी यहाँबाट बिदाई हुन चाहन्छौँ, हाम्रो भ्लग यहाँ इन्ड गर्न चाहन्छौँ। Do not forget like, comment, share and subscribe.
Like, comment and subscribe. Bye bye.
Bye bye, love you.